हाम्रो मृत्यु कहिले हुन्छ? हाम्रो मृत्यु कि आइतबार हुन्छ कि सोमबार हुन्छ कि मंगलबार हुन्छ कि बुधबार हुन्छ कि बिहिबार हुन्छ कि शुक्रबार हुन्छ कि शनिबार हुन्छ, यो 7 बार बाहेक अन्य कुनै बारमा मृत्यु हुन्छ कसैको? कसैको पनि हुँदैन। त्यसैले यो प्रसङ्गले हामीलाई के पनि सिकाउन खोजेको छ भने मृत्यु कतिखेर हाम्रो नजिक आइपुगेको छ हामीलाई थाहा छैन। कालरूपी सर्पले हामीलाई कतिखेर डस्छ, कतिखेर ठुङ्छ र यो संसारलाई चटक्कै छोडेर जानुपर्छ। अहिले म म म भनिरहेको, मेरो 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 भनिरहेको सबै थोक छोडेर जानुपर्छ। कसैलाई पनि थाहा छैन हजुर। कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन मुस्कान अन्तिम, कुन बोली अन्तिम, कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। यो 7 दिनपछि यो यज्ञ सम्पन्न गरेर म मेरो परिवारमा गएर यो माया साट्न भ्याउँछु कि भ्याउँदिनँ के ठेगान? भरे हजुरहरू आफ्नो घरमा पुग्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न कसले ग्यारेन्टीका साथ भन्न सक्छ? भोलि बिहानको सूर्योदय हाम्रो आँखाले दर्शन गर्न पाउँछ कि पाउँदैन कसले भन्न सक्छ? ठेगान छ? कसैको पनि ठेगान छैन। त यस्तो परिस्थितिमा आज राजा परीक्षितको प्रश्नको उत्तर कसैसँग रहेन। अन्ततः सुखदेवजी महाराज आउनुभयो राजा परीक्षितको अगाडि। सबैले प्रेमसँग भनौँ सुखदेवजी महाराजको। त्यो सुखदेवजी महाराज आउनुहुन्छ, सारा ऋषिमुनिहरू त्यहाँबाट उठ्नुहुन्छ। सुखदेवजी महाराजको पिताजी व्यासजी, व्यासजीको पनि पिताजी पराशरजी, सबै सुखदेवजी महाराजको हजुरबुवा जिजुबुवासम्मको पनि गुरु को हुनुहुन्थ्यो भन्दा सुखदेवजी हुनुहुन्थ्यो। त्यही भएर गुरु तत्त्वले मात्र प्राप्त हुन्छ गुरुत्व भन्ने कुरा, उमेरले होइन, ज्ञानले हुन्छ, साधनाले हुन्छ। हेर्नुहोस् त, आज सुखदेवजीको जिजु बुवासम्मको पनि गुरु को हुनुहुन्छ भन्दा सुखदेवजी महाराज जो भर्खरको हुनुहुन्छ। त्यो सभामा जब सुखदेवजी आउनुहुन्छ, भागवतले के भनेको छ, सारा ऋषिमुनिहरू आफ्नो स्थानबाट उठेर सुखदेवजी महाराजको स्वागत गर्नुहुन्छ। आज हामी पनि हृदयदेखि नै हाम्रो मनको पुष्पले सुखदेवजी महाराजको मार्गहरूमा बिछ्याउँदै उहाँलाई सुस्वागतम गर्छौँ। आफ्ना गुरुहरूलाई, आफ्ना इष्टदेवहरूलाई, आफ्ना गुरुदेवहरूलाई याद गर्छौँ। किनभने यो भागवत, जुन भागवत सुखदेवजी महाराजले 7 दिनसम्म परीक्षित राजालाई श्रवण गराउनु भएको कथा हो, जुन कथाको कारणले गर्दा एउटा ब्राह्मणले श्राप दिँदाखेरि नर्कमा पनि बास पाइँदैन भन्छ शास्त्रले, ब्राह्मणको श्रापले। तर तिनै ब्राह्मणको श्राप परेका परीक्षित महाराजले 7 दिनमा भागवतको श्रवणले मुक्ति प्राप्त गर्नुभएको थियो, उहाँ मुक्त हुनुभएको थियो। अन्तिम दिन पनि यो कथा नछुटाउनु होला हजुरहरूले कि सुखदेवजी महाराजको मुक्ति कसरी सम्भव भयो भन्ने कुरा अन्तिम दिन हामीले यहाँहरूलाई श्रवण गराउनेछौँ। बडो दिव्य कथा छ त्यो। हामीले हाम्रो शरीर भनिरहेका छौँ, म भनिरहेका छौँ, मेरो भनिरहेका छौँ। म र मेरो भन्ने चिजलाई चटक्कै छोडेर हामी कसरी जानुपर्ने रहेछ भन्ने कुराको तत्त्वज्ञान केले दिन्छ भन्दा भागवतले दिन्छ। तर भागवत भन्ने बित्तिकै हामी कृष्णको भजनमा नाच्ने मात्रै याद गर्छौँ। यसले दिने तत्त्वज्ञान भनेको मान्छेलाई जीवितै स्वर्ग पुर्याउने खालको कथा श्रीमद् भागवत महापुराण हो। हामीलाई स्वर्ग जानको लागि मर्नु पर्दैन, हामीले आनन्द प्राप्तिको लागि कुनै अर्को लोकमा जानु पर्दैन, यही लोकमा नै सुख छ, शान्ति छ, आनन्द छ भन्ने कुरा श्रीमद् भागवत महापुराणले हामीलाई सिकाउन खोजेको छ, त्यो तत्त्व ज्ञान दिन खोजेको छ। त आज सुखदेवजी महाराज आउनुभयो, त्यही प्रश्न गर्नुभयो फेरि राजा परीक्षितले, हे महाराज, 7 दिनमा मर्नुपर्ने मान्छेले गर्नुपर्ने कर्म के हो मलाई बताइदिनुहोस्। आज सुखदेवजी महाराजले भन्नुहुन्छ, 7 दिनमा मर्नुपर्ने व्यक्तिले गर्नुपर्ने कुरा के हो भन्दा श्रीमद् भागवत महापुराणको श्रवण। यस्तो खालको भक्ति भगवानमा लीन गराइदिनुहोस्, हजुरको हृदयलाई भगवानको चरणमा यसरी राखिदिनुहोस् हे परीक्षित कि हजुरलाई म र मेरो भन्ने कुरा बाँकी रहँदैन। जुन कुरा केले दिन्छ भन्दा श्रीमद् भागवत महापुराणले दिन्छ भनेर आज गंगाको तटमा गएर आफ्ना सारा राजकाज त्यागेर गएर बसेका सुखदेवजी महाराजलाई, राजा परीक्षितलाई सुखदेवजी महाराजले बडो दिव्य तरिकाले भागवतको कथा श्रवण गराउन अगाडि बढ्दै हुनुहुन्छ।